ओके, नमस्कार साथीहरू। अनि आज फेरि म नयाँ एउटा भिडियो लिएर आएको छु। यो मेरो डलर हो, 500 रुपियाँ मैले साटेको छु। यो पटक म तपाईहरु सँगसँगै म तपाईहरुलाई थाइल्याण्ड लिएर जानेछु। थाइल्याण्डको ब्याङ्ककमा म एक हप्ताको लागि जाँदैछु। तपाईहरु यो भिडियोलाई पुरा हेरिदिनुहोस् अनि सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। तपाईले कसरी जाने यी कुराहरू पनि म तपाईलाई जानकारी दिनेछु। जानको लागि कति खर्च लाग्छ त्यो पनि जानकारी दिनेछु। त्यति मात्र होइन, भिसा एप्लाई गर्दाखेरि के के हुन्छ प्रोसेसहरू त्यो पनि म तपाईलाई बताउने छु। अनि अहिले चाहिँ मेरो भिसा लागिसकेको छ थाइल्याण्डको। अहिले भर्खर तपाईले मेरो भिसा हेर्नुभयो, यो चाहिँ मेरो भिसा हो थाइल्याण्डको। अनि यसरी छाप लाग्छ अनि यो छाप लागिसकेपछि तपाई यहाँबाट जानलाई सजिलो हुनेछ। यो चाहिँ भिसा हो थाइल्याण्डको, सजिलो छ भिसा पाउनको लागि, त्यति ठुलो प्रब्लम छैन। तर तपाईले इन्जोय गर्नुहोस् अनि यो भिडियो हेरेर तपाईले जानकारी पनि लिन सक्नुहुनेछ। ओके, सो साथीहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हेरेर सबै जानकारीहरू यात्रा गर्दाखेरि के के कुराहरू आउनेछ अनि ती सबै कुराहरू पनि म तपाईहरुसँग बाँड्नेछु है त। यहाँ सबै धेरै कुराहरू मसित बोकेको छैन, म एकदमै हल्का ट्राभल गर्दैछु, एकदमै सिम्पल तरिकाले। सो तपाई मसँग रहिदिनु होला भनेर म अनुरोध गर्छु। पुग्ला अनि यति मात्रै छ है मसित। ल्यापटप लान्न म है। Okay, back in Friday, okay?
Okay. Are you vlogging again?
Yes, I'm making a travel vlog for the Thailand. Then
everybody go ahead and like and subscribe to this video.
Okay. तपाई पनि यदि थाइल्याण्ड जान चाहनुहुन्छ भने तपाईले 1 लाखभन्दा माथिको ब्यालेन्स देखाउनुहोस् अनि ब्याङ्क स्टेटमेन्ट 6 महिनाको, अनि त्यसपछि आउने जाने टिकट, अनि त्यसपछि ट्राभल इन्सुरेन्स र तपाईले ट्राभल एजेन्सीसँग कुरा गर्नुहोस्, उहाँहरूले एप्लाई गरिदिन्छ, तपाईको भिसा पाइहाल्छ। हेलो, ल म निस्केँ है। थाइल्याण्ड चाहिँ केही दिनको लागि घुम्न जान रमाइलो नै छ, राम्रो ठाउँ छ, सस्तो पनि छ, त्यसैले जान सकिन्छ। यो वेटिङ ट्याक्सी, मेरो ट्याक्सी आइपुग्यो, रोक्दो बल। ओके, यता एक्लै हो के अरे है? पर्दैन हो, एक्लै त हो, यहीँ राख्दा हुन्छ। ल है, हामी त बसेर हालेँ, शुक्रबार आइहाल्छु नि है, बाई। ओके, म लगभग अब एयरपोर्टको नजिक आइपुगेको छु। यहाँ भाइको अँध्यारो भएछ, थाहा छैन। एयरपोर्ट नजिक आइपुगेको छु। मेरो 6:30 बजे आइपुग्नु पर्ने, तर 7 लगभग 6:49मा एयरपोर्ट छेउ आइपुगेको छु। 9:30मा हाम्रो 9:35मा फ्लाइट छ। अनि एयरपोर्टभित्र गएर म मेरो साथीहरूलाई भेट्नेछु। हामी सँगै 4जना यात्रा गर्दैछौँ। ओके, एयरपोर्टको गेट, यहाँबाट भित्र प्रवेश गरेपछि चाहिँ दिउँसो जस्तै हुन्छ। यता गुरुजी हुनुहुन्छ।
अराइभल।
तपाईँको नाम के अरे भाइ?
मेरो मोहन मगर।
मोहन मगर। Okay,
हजुर sir.
Tribhuvan international airport. यता डोमेस्टिक जाने बाटो, यो डोमेस्टिक जाने हो, इन्टरनेसनलतिर हामी जाँदैछौँ।
मान्छे धेरै छन् सर।
गाडी हेर त, मान्छे विदेश जानेको लर्कर सब विदेश जाने है, नेपाल छोडेर जानेहरूको ताती भन्छ बिचरा, काम गर्न जाने उत्तिकै छ।
हुन चाहिँ यसमा पुर्याउन आउने पनि धेरै हुन्छ।
पुर्याउन जाने, एकजना जाने हुन्छ, 10जना पुर्याउन बेसी नै हुन्छ अझै। ल हेर्नु
गाडीमा आउँछ
ए प्रभु,
तर जाने मान्छे पनि छन् सर, रोक्ने ठाउँ रोकेको।
छन्।
अरू साथीहरू अगाडि आउनु।
अगाडि नै।
धन्यवाद तपाईँलाई।
Welcome sir.
हेर्नु है त, यहीँ छ, यति मात्रै हो, मेरो धेरै छैन।
पर्दैन होइन सामान यही
बाफ्रे भिड है, कति धेरै हो मान्छे। थाइल्यान्ड जाँदैछु। यहाँ सुरज सर हुनुहुन्छ, यहाँ हुनुहुन्छ एन्डी लामा। हामी तिनजना यहाँ, अनि यहाँ अनिल
अनिल केसी।
केसी हुनुहुन्छ। हामी चारजना छौँ। अनि हामी चाहिँ आज थाइल्यान्डको लागि यात्रा गर्दैछौँ।
दिल्ली भएर त्यो पनि
यहाँबाट दिल्ली जाँदैछौँ तर है, मलाई मनपर्ने एयरपोर्टबाट हामी जाँदैछौँ।
Make us some different.
Okay, let's go. हेर्नु त
लाइन छोटो छ, त्यसैमा
भिडभाड, कस्तो भिडभाड है। यो विदेश जानेको लड्को यहीँ बस्ने हो। बाफ्रे, मान्छेको भिड चाहिँ धेरै छ के।
भिड भिड एकदम भिड।
के किन भिड हो यो?
राति फ्लाइट धेरै होला कि, रातिको फ्लाइट धेरै होला।
हजुर होइन, यो पुर्याउन आउनेको भिड हो रे के। हामी टिकट चेक गर्ने ठाउँमा आइपुग्यौँ।
हेलो हेलो, उता जानु, कहाँ सिकाइबाट जानुहोस् है।
सेक्युरिटी चेकको एरियामा भिडियो खिच्न पाइँदैन। यहाँबाट चाहिँ हामी बोर्डिङ पास लिँदैछौँ। यो चाहिँ सबै ब्यागेजहरू राख्ने ठाउँ। त्यसपछि यहाँबाट हामी इमिग्रेसनमा जान्छौँ बोर्डिङ पास लिएर है।
यो दुइटा पनि थप्नु भन्यो त्यहाँ। ए
सबै राखिदिनु होइन,
ऊ त्यो यो चाहिँ यस्तो
माथि यसकै माथि राख्दा नि हुन्छ नि,
धेरै धेरै गरुङ्गो छ मेरो सबैभन्दा गरुङ्गो हो। यस्तो गरुङ्गो छ ह्यान्ड क्यारीमा पनि लान मिल्दैन त्यो।
फर्कने थाइबाट। हजुर
फर्कने चाहिँ हामी फर्किँदाखेरि चाहिँ थाई एयरवेजबाट फर्किँदैछौँ। जाँदाखेरि चाहिँ हामी इन्डियन एयरलाइन्सबाट जाँदैछौँ। त्यसैले गर्दाखेरि दिल्ली भएर हामी जाँदैछौँ। दिल्ली जाँदाखेरि चाहिँ मलाई एकदमै मन पर्दैन, दिल्ली एयरपोर्ट साह्रै मन पर्दैन। तर पनि यो पटक हामी बजेटको लागि हामी दिल्ली एयरपोर्ट भएर जाँदैछौँ है त। अनि यो चाहिँ हामी यहाँबाट बोर्डिङ पास लिएर हामी दिल्ली। तपाईँ यात्रा गर्दा यसरी टिकटमा डलर छाप लाउनुपर्छ। यो डलर $500 थाइल्यान्ड जानको लागि। त्यसैले यो चाहिँ याद गर्नु होला, इमिग्रेसनमा नत्र डिस्टर्ब गर्छ है। गइसक्यो, सबै गइसक्यो।
जाँदा हुन्छ।
एकचोटि सो मी your के भन्छ यो बोर्डिङ पास हामीले यहाँबाट पायौँ, यहाँबाट पायौँ, दिल्लीको पनि यहीँबाट पायौँ।
यस
दिल्लीको त यहीँबाट पाएको त हो नि, ब्याङ्ककको नि यहीँबाट पायौँ
ए ब्याङ्ककको पनि ऊ त्यहाँ हुनुहुन्छ। ब्याङ्ककको पनि यहाँबाट पायौँ भन्नुको अर्थ चाहिँ हामी दिल्लीमा फेरि बोर्डिङ पासमा जानु पर्दैन। यहाँ चाहिँ हामीले दिल्ली र ब्याङ्ककको लागि दुवै बोर्डिङ पास चाहिँ यहीँ काठमाडौँबाट पाएका छौँ है। त्यहाँनिर केही पनि गर्नु पर्दैन बोर्डिङ पासको लागि। दिल्लीमा गएर चाहिँ हामी प्लेन मात्र एक्सचेन्ज गर्ने हो, ट्रान्सफर गर्ने हो।
भनिहाल्यो भने चाहिँ फेरि आउँला नि।
6 महिनाको हो त्यो छ कि कम्बोडियाको
मैले पनि लाएको छु यी
त्यो लाउनु पर्छ।
2018मा लाएको छु यी 18मा
2018मा लाएर अहिलेसम्म पाइन्छ त?
यी लाएको छु भन्नु पाइयो नि।
ए
कम्बोडियाको मेरो कहाँनिर होला?
हजुर, हामी चाहिँ यहाँबाट चाहिँ यो डलर राख्नुपर्छ होइन, डलर भएन भने दिँदैन कि यहाँबाट इमिग्रेसनमा भनेर हामी चेक गर्दैछौँ पैसा राखेको छ कि छैन। अनि हाम्रो अनिल केसी सरको चाहिँ डलर राखेको रहेनछ, जान दिन्छ कि दिँदैन थाहा भएन, तर हामी कोसिस गर्दैछौँ, जाँदैछौँ। अब अवश्य पनि जान देला, हेरौँ है त। लास्टमा हेर्नु त,
अनि के अरे अनि त्यसो कहाँ हुन्छ त अनि कसरी त
तपाईँ त हेरिराख्नु भएको मान्छे हुनुहुन्छ, अनि फेरि कसरी त?
मान्छ होला कि मानेन भने फर्केर आएर साट्नु।
म त इन्डियाबाट गएको हो, दिल्लीबाट। दिल्लीमा त कहिले यस्तो गरेन।
हजुरको ए यो थाइल्यान्डको होइन, अर्को चाहिँ
कम्बोडियाको हो।
अहिले म इन्डिया जाने भने नि त,
अर्को कहाँ कहाँ जानुभएको थियो? यो इन्डियाको हो?
इन्डिया जाने भने नि त
यो कोरियाको हो।
ए यहाँ छ त,
अनि उनीहरूले थाहा पाउँछ नि, थाहा पाउँछ कहाँ इन्डिया जाने
इन्डियाको देखाउने नि, इन्डियाको देखाउने नि।
हाम्रो टिकट हेर्छ नि त,
ए बोर्डिङ पास दिल्ली जाने भने
माथि त टिकट पनि त हेर्छ नि।
हेर्दैन होला।
अब टिकट त हेर्दैन।
ल ट्राई गरौँ भएन भने
ट्राई गरौँ भयो। एनिवे हामी जानेछौँ, तर पनि इमिग्रेसनमा जान दिन्छ भन्ने आशा छ, हेरौँ है त। गर्नै पर्छ क्या, गर्नै पर्छ, किनभने यो नेपाल हो, नेपाल चाहिँ कर्मचारीको हातमा कानुन छ क्या, उहाँलाई जे मन लाग्छ त्यो गर्न सक्छ क्या।
तपाईँको मसँग छ मसँग छ भन्नु त त्यही त। त्यो साटेर त पछि फेरि के गरी चाहियो पाउनुपर्छ, यति किचकिच गर्छ।
हामी माथि जाँदैछौँ यहाँबाट, अब हामी इमिग्रेसनमा जान्छौँ।
इन्डियाको दिल्लीको
यहाँबाट भित्र पसेपछि चाहिँ इमिग्रेसनमा जान्छौँ है।
ट्राई गरौँ न,
तर एकचोटि गएर पहिला भनिहाल्नुपर्छ कि
नभएदेखि त्यहाँ माथि तपाईँ फर्काउनु पर्ने, यहाँ
यहाँ प्रभु तपाईँ तल यहाँ ओर्लिने फेरि कहाँबाट हो?
यहाँ गर्नुभयो
फेरि यताबाट रहेछ, यहाँबाट तल गएर
दिल्लीको मात्रै बोर्डिङ पास देखाउनु दिएछु।
तपाईँले त्यो मात्र राख्नु के गर्दो रहेछ, खुरुखुरु त्यो गर्नु अनि चुप लाएर गरौँ न त होइन। भयो भने इमिग्रेसन, यो इमिग्रेसन मैले इमिग्रेसन कटेपछि यो इमिग्रेसनबाट आएर पछि भिडियो बनाएँ। यहाँ चाहिँ एकछिन रेस्ट गर्न सक्छ, यहाँबाट चाहिँ सेक्युरिटी चेकमा जान्छ। यो भाग चाहिँ यहाँबाट तपाईँ जाने, अब सेक्युरिटी चेकको लागि जाने ठाउँ हो यो। हामी सेक्युरिटी चेकको लागि जाँदैछौँ। यहाँ एकछिन तपाईँ रेस्ट गर्न सक्नु चाहिँ हुन्छ। यो ठाउँ रेस्ट गर्ने ठाउँ इन्टरनेसनल एयरपोर्टको रेस्ट गर्ने एकछिन, त्यसपछि सेक्युरिटी चेकको लागि यो बाटो भएर सेक्युरिटी चेकमा जान्छ। सबै तपाईँले बेल्टदेखि लिएर सबै कुरा के गर्नुपर्छ,
होइन, बेल्टदेखि लिएर पेटीदेखि लिएर अनि पटुकादेखि लिएर।
पेटी पटुकादेखि लिएर, अनि भित्र चाहिँ पर्दैन, यो वालेट पनि तपाईँले राख्नुपर्छ त्यहाँ। एकछिन है त, म त्यहाँ देखाउँछु है। यहाँबाट चाहिँ तपाईँले सबै कुराहरू खोल्नुपर्छ, जुत्ता सुत्ता सबै ट्रेमा राखेर लिएर जाने हो। सेक्युरिटी चेक पछि चाहिँ अनि अब यो छाप लगाइदिएको छ, यो छाप लगाइसकेपछि चाहिँ सक्यो। अब हामी प्लेन चढ्नलाई कुर्न जाने। अब यहाँबाट चाहिँ प्लेन वेटमा गेट नम्बर 3।
गेट नम्बर 3 6 7
अब हामी यो चाहिँ वेटिङमा आइपुग्यौँ।
टाइम बाँकी छ।
अलिकति वाइडर छ अहिले चाहिँ, 4 त्यहाँ रहेछ, 3 उता रहेछ। सो अब हामी यो वेटिङमा बस्ने ठाउँ हो। यहाँबाट चाहिँ हामी सबैजना प्लेन चढ्ने ठाउँमा आइपुग्यो होइन। अब यहाँबाट प्लेन चढ्छौँ हामी। प्लेन चढ्ने ठाउँ हामी गेट नम्बर 5 यता छ, त्यसपछि 6 यता छ, यता 6 छ, त्यसपछि यता 4 छ, तपाईँले 4 देख्नुहुन्छ। त्यसपछि त्यहाँ चाहिँ 1 3 छ। सो मान्छेहरू वेटिङमा बस्छन् यहाँ। यहाँ तपाईँले टी कफी, कन्फेक्सनरी अनि अब गेट नम्बर यहाँ 3 भनेपछि हामी यहाँ वेट गर्छौँ। सो हाम्रो गेट खोल्ने ठाउँ यहाँ हो, द्वार 3, द्वार 3 होइन, द्वार 3। सो यहाँ हामी बस्छौँ। यहाँ चाहिँ तपाईँले उयो हेर्न सक्नुहुन्छ, जस्तो Vistara Air India Delhi check in 21:35 हाम्रो फ्लाइट हो। तपाईँले फ्लाइटहरू डिटेल यस्तोमा हेर्न सक्नुहुन्छ है। सुरज सर यहाँ आउँदै हुनुहुन्छ। हामी यहाँ खाली छ, हामी यहाँ खाली कुर्सीमा एकछिन वेट गर्ने, त्यसपछि हाम्रो साथीहरू उता छ, आउँदै हुनुहुन्छ। ओके, फोन चार्ज गर्नेहरू यति भिड हेर त, फोन चार्ज गर्नेहरू अनि फोन चार्ज गर्दै यसरी चलाएर बस्छ यिनीहरूको यो ताल यस एकदम ठिक छैन यिनीहरूको ताल। चार्ज गरेर एकछिन चार्ज सकेपछि बल्ल अनि चलायो भने त बेटर हुन्छ नि त होइन। चार्ज गर्दै फोन चलाउनु स्वास्थ्यको लागि हानिकारक छ।
होइन दाइ, यस्तो छ, त्यसले बच्चाले फोन गरिदिएको थियो।
अब ठिकै छ, यो मान्छेको 70% यहाँ छ। अब भिडियोमा मैले युट्युबमा हालिदिन्छु।
ल हेर्नु, मेरो सानी छोरी।
ओके, अब प्लेनमा चढ्न लाग्यो।
हो, ल ल, टाढो यो बाबा प्लेनमा चढ्न लाग्नु भयो अरे ल।
अब प्लेनमा जानु लागेको हेर त यहाँ मान्छे पर्दैन होला, यता बोलाएको होइन।
ल त्यता चलाएको उनीहरू उताबाट गयो कि, तिनीहरू उताबाट यताकोबाट गयो, पछाडि जाऊ भन्छ कि।
ए हो, ए ओके, म एकछिनमा कल गर्छु है फेरि। Andy sitting in the chair and please come, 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 come. अनि आउनुहोस्, हामी सँगै जाँदैछौँ। ओके, कहाँ कुरेर
अब त्यहाँ तपाईँलाई त्यो पनि बन्द गर्न लाउँछ होला,
हो यो बन्द गर्नु,
के
सेक्युरिटीले यो पनि बन्द गर्न लाउँछ होला भने क्या त्यहाँ
बन्द गऱ्यो भने कहाँ हुन्छ यार, यो त मलाई यहाँ चाहिन्छ यार भ्लगको।
लाइसेन्स देखाउँ यसको भन्नु भन्नु।
अँ भने इन्डियन एयरलाइन्सले चाहिँ अनि सेक्युरिटी चेक फेरि गर्दैछ उसको प्लेनमा चढ्नलाई। सो त्यसैले हामीलाई डिस्टर्ब हुन्छ। अनि मैले यो भिडियो पनि खिच्न पाउँदिनँ, त्यहाँ पाएको छैन, म पछि तपाईँलाई भन्नेछु है।
इन्डियामा उड्नु छ भने त्यहाँ फेरि स्पेसल चेकिङ हुन्छ, अरू देशमा हुन्न।
हजुर, चेकिङ हुन्छ हो, त्यहाँ पनि देखाउनु पर्छ। अहिले
अनि त्यहाँ चाहिँ कहिलेकाहीँ मेरो एकचोटि यस्तो राम्रो नेल कटर फालिदियो,
फालिदियो, नेल कटर पनि फालिदियो।
त्यस कारणले
त्यसै गरी नेल कटरहरू नबोक्नु होला, कैँची।
सकेसम्म दिल्ली नउड्ने।
त्यही भएर दिल्लीमा चाहिँ नजाने भन्ने हाम्रो योजना थियो, तर भएन, तर जानु परेछ।
जिन्दगीमा कहाँ सबै कुरो चाहिँ नि खोजेको कुरो मात्र पाइन्छ त नि।
खोजेको कुरा मात्र पाइँदैन साथीहरू, त्यसैले तपाईँहरूले के गर्नुपर्छ, कतिचोटि चाहिँ कम्प्रोमाइज पनि गर्न जान्नुपर्छ, होइन त?
अहिले पनि त्यही पर्यो।
लाइन छ अझै। सो यहाँबाट बसले लिएर जान्छ, बाहिर बस छ, बसले लिएर जान्छ। लड्क्यो साथीहरू, यताबाट त्यो गर्ने नै गयो। हामी गाडीमा चढ्दैछौँ यसरी बसमा, यहाँबाट सेक्युरिटी चेक गरेर हामी बसमा चढ्यौँ। अझै आउँदैछन् मान्छेहरू। हजुर, गुड्ने प्लेन, यो गुड्ने प्लेन हो। हामी गुड्ने प्लेनमा चढेर उड्ने प्लेनमा चढेर। साथीहरू चस्मा पनि माथि माथि राखेर आएका छन्, राति भइसकेको छ, तर पनि चस्मा लगाउन छोड्नु भएको छैन, निधारमा भए पनि लगाइराख्नु भएको छ साथीहरूले। जे होस् यो पनि अब त्यहाँ म केमा पुर्याउँछु, के अरे एयरप्लेनमा चढ्ने बेलामा किचनमा। अलिअलि देखिँदो रहेछ प्लेनहरू। यो कहाँको हो?
एयर इन्डिया हाम्रो यही होला,
मलेसियाको हो। एयर इन्डिया यहाँ छ, सम्भवतः नेपाल एयरलाइन्स, एयर इन्डिया यही हो हाम्रो इन्डियन।
नेपाल एयरलाइन्स।
तिनवटा डिब्बाले चेक गरेर मात्रै छिराउँछ
तिनवटा डिब्बाबाट छिर्नुपर्छ इन्डिया एयरलाइन्समा।
रेलगाडीबाट।
त्यसैले इन्डियाको रेलगाडी हाम्रो एयरपोर्टमा बसिराखेको अवस्था छ है। यो एयर इन्डिया हो, यसैबाट हामी दिल्ली जाँदैछौँ। ओके प्रिय साथीहरू, यो इन्डियन एयरलाइन्समा चाहिँ यही खराबी छ, किनभने यो चेक इन यहाँ फेरि गर्नुपर्छ, सेक्युरिटी चेक गर्छ यिनीहरूले, अनि मात्र प्लेनमा जान दिन्छ। यो चाहिँ हाम्रो नेपालको लागि लाजको कुरो हो, तर पनि हाम्रो नेपाल चाहिँ एकदमै सुरक्षित छ, इन्डियाभन्दा धेरै सुरक्षित छ। इन्डियामा मान्छे र सुरक्षित हिँड्न सक्दैन, तर नेपालमा एकदमै सुरक्षित छ। तर यहाँ यस्तो दशा छ। एयर इन्डियाबाट हामी दिल्ली जाँदैछौँ। आवाज एकदम नराम्रो आउँदो रहेछ। इन्डियन एयरलाइन्समा जाँदाखेरि चाहिँ तपाईँलाई यहाँ सेक्युरिटी चेक अझै बाँकी हुन्छ। हाम्रो सबै सेक्युरिटी चेक गरेर गइसकेपछि पनि इन्डियन एयरलाइन्समा चाहिँ यो हामी सबैको लागि, नेपालको लागि मात्र होइन, सबैको लागि नै चेक हुन्छ यहाँ। अनि यो चाहिँ नेपालमा मात्रै यो यस्तो अवस्था हो है, अन्त त यस्तो हुँदैन। यहाँबाट हामी चेकिङ भएर आइपुगेछौँ इन्डियन एयरलाइन्सको। नजिकै रहेछ।
ए म त्यही हो। हुन्छ, अब
तपाईँ कता त्यहाँ गर्नु उसमै हो?
यहीँ यहाँ
Excuse me.
सर, इसको ना सीट के नीचे रख दीजिए।
यसको
पानी सी लो।
म त नेपाली बोलेको त बुझ्दैन तपाईँसँग।
हम नेपाली नहीं, अरुणाचल।
म त नेपाली भनेर नेपाली बुझिरहेको।
समझते हैं।
समझते हैं? हाँ, हिंदी अगर नहीं समझते हो तो क्या करते हैं? हाँ, हमको हिंदी समझते हैं।
प्लेनमा बस्छौँ है।
ल हामी साथीहरू अनि यहाँ एनजी यता हुनुहुन्छ, सँगै सँगै छौँ हामी यता।
ये देखा, ये 7C।
भित्र प्लेनभित्र मैले भिडियो अन गरेको छु, मैले अन गरेको छु। तिमीले त्यहाँ त्यो भिडियो अन गरेर तिम्रो भिडियो आएको छ, तिम्रो भिडियो अन।
ओके हजुर, त्यहाँ भिडियो त्यहाँ जुन सेक्युरिटी भयो नि त्यहाँबाट चाहिँ दिएन तिनीहरूले। त्यो सेक्युरिटी चेक गरेको चाहिँ भिडियो नबना भने मलाई यहीँको चाहियो भन्दै थियो। अनि यहाँको मैले सेक्युरिटी चेक गरेको चाहिँ मैले भिडियो हाल्न पाइनँ, सरी त्यसको लागि। त्यसैले इन्डियन एयरलाइन्स विशेष गरी दिल्लीको लागि चाहिँ हामी प्राय म जान्न, तर यो पटक चाहिँ हामी यो एयर इन्डियाबाट जानु परेको कारण हामी एयर इन्डियामा छौँ। सो तैपनि प्लेन ठिकै होला जस्तो लाग्छ। प्लेन सबै कुराहरू त ठिकै छ, तर यहाँ चाहिँ हामीहरूलाई धेरै नै गाह्रो प्रकारले हुन्छ। मलाई एकदमै गाह्रो लाग्छ यो च्यानल चाहिँ है त। एनिवे, तर मैले चाहिँ सेक्युरिटी चेक गरेको इन्डियन एयरलाइन्सको सेक्युरिटी चेक गरेको भिडियो चाहिँ राख्न पाएन, त्यसको लागि सरी। सो हामी एयर इन्डियाको खाना खाँदैछौँ। साथीले खाना खाँदैछ। भेज हो, नन भेज कि भेज? नन भेज हो, नन भेज ल्याएको छौँ हामी सबैजनाले। अनि यति दिन्छ खानेकुरा है। तपाईँले एउटा के भन्छ यसलाई? हजुर, ओके, काठको छ त्यो। सो तपाईँले यसमा पन्युहरू यसरी पन्युहरू पाउनुहुन्छ काठको पन्यु रहेछ। यसमा दिएको चाहिँ अरू ठाउँमा चाहिँ स्टिलकै पनि हुन्छ, कति ठाउँमा चाहिँ प्लास्टिकको पनि हुन्छ, कतिवटा उसले चाहिँ। अनि यति पानीको सानो बोतल कति एमएलको यो? कति एमएल कसैलाई थाहा छ? थाहा भएन। कहाँ छ एमएल?
200
200 एमएलको रहेछ। अनि तपाईँले यहाँ यो चाहिँ खाना है, खानामा के के हुन्छ देखाउँछु है। ओके, यो चिकन हो, राइस, यो भेजिटेबल तरकारी है। यसलाई निकाल्ने, यसरी राखिदिएँ, साइडमा राखिदिएँ। अनि यहाँनिर पनि राख्न मिल्छ यो यहाँनिर। अहिले सबै लिएर जान्छ। अनि यो के हो? यो चाहिँ केक छ, यो दही जस्तो छ, दही हो। यति हो है खानेकुरा। प्लेनमा खाना खाँदाखेरि यति हो पाउने कुरा है त। जान लागेको यार, ओर्लिन पनि यस्तो गाह्रो यार, ओर्लिन पनि यस्तो गाह्रो छ। जान्छु है म। Thank you brother, bye.
त्यहाँ पनि हाम्रै जस्तो हेर्छ, गाडी चढ्नु पर्ने
त्यही मैले भने नि अघि यसो हेरिसकेको थिएँ म यहाँ पनि बसै चढ्ने हो भनेर।
बानी बिग्रिन्छ क्या पुरै। यसमा जोड्यो भने बानी बिग्रिन्छ।
यसमा जोडेन क्या, यसमा जोड्या भए सजिलो हुन्थ्यो।
त्यही त।
त्यस्तो जान पाएँ।
ओर्लिने बेला पनि चेक गर्नुपर्ने हो नि यिनीहरूले।
अँ भने के के ल्याएको थियो कि होइन,
रेलगाडी राखेर, रेलगाडी राखेर।
के के ल्याएको थियो कि भनेर चेक गरे भए हुन्थ्यो के अरे। फेरि यहाँबाट गाडी प्लेन ओर्लिएर फेरि हामी चाहिँ बसमा चढ्दैछौँ। त्यहीँबाट यहीँको घुमाएको गयो भने इन्डियामा जानलाई यता जानु पर्यो होइन, यता जानु पर्यो, विदेश जानलाई यता जानु पर्यो। के हो भनिदिनु त एकचोटि।
336 ब्याङ्कक।
336 एयर इन्डिया ब्याङ्कक होइन त, दिल्ली ब्याङ्कक। थाईको देखेँ मैले, एयर इन्डिया टोरोन्टो दुबई, खै त
माथि छ नि सेकेन्डमा।
ए ब्याङ्कक, ओके AI 336।
ए यहाँबाट त फुकेत पनि जाँदो रहेछ ल।
ए अँ फुकेटमा पनि इन्टरनेसनल एयरपोर्ट होइन। अनि 12A रहेछ, 12A रहेछ।
12। मेरोमा 11 ए देखाएको छ।
ए यहाँ 12 चेन्ज भयो होला, 12A रहेछ, गेट नम्बर 12A। यहाँ सबै तपाईँले हेर्न सक्नुहुन्छ, यो सबै हेरेर।
और ये देखना,
आपको उधर लिखा होगा आपका कौन सा वो फ्लाइट है?
15 नंबर गेट लुफ्थांसा का है,
नहीं, फ्लाइट बताइए।
Flight Lufthansa
Lufthansa, okay, Delhi to
Delhi to Munich.
Munich, या Delhi Munich, LH7 15, हाँ Gate number 15, gate number 15 में जाइए।
15 number.
हामी यता यहाँ छ। अब यो गेट नम्बर 126, 126 देखि त्यहाँ छ, यहाँ पनि लेखेको छ होइन। यो हामी टोयलेट जाँदैछौँ, यो चाहिँ टोयलेटहरू छ, तपाईँ टोयलेट जानलाई यता गएको है। Delhi duty free,
15
gate number 15 यहाँ, 14 यता।
14 यता यता जाउँ, उता पनि होला नि टोइलेट।
सो यहाँ लेखेको हुन्छ गेट नम्बर होइन, गेट नम्बर त्यहाँ छ 17 देखि 26 यता। अनि हामी गेट नम्बर यहाँनिर 17 देखि हामी यो लाइन छ, यो लाइन पुरै गेटदेखि रहेछ। अब तपाईँ यता जाने होइन, 1 नम्बर यता। तपाईँ दिल्लीमा चाहिँ दिल्लीको यो उता तपाईँ बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। सो 15 B, gate number 15, 15B यता, ए र बी। अनि अब हाम्रो चाहिँ 12A हो, त्यसैले हामी 12A तिर जाँदैछौँ है त दिल्लीको। त्यहाँ गएर हामी वेट गर्नुपर्छ। र यहाँनिर तपाईँले देख्नुहुन्छ साइन टोयलेटको, रेस्टरुमको, रेस्टरुम टोयलेट पनि भनेको छ। यो भित्रको पनि खिच्ने हो मैले। धेरै हिँड्यो त्यहाँबाट, धेरै हिँड्दै हिँड्दै आएर यसरी अझै हिँड्दैछौँ हामी। थुप्रै हिँड्नु पर्दो रहेछ। हेलो, अनि थुप्रै हिँड्नु पर्दो रहेछ लगभग। त्यो हाम्रो गेट धेरै टाढा भएर होला होइन, नत्र त कहिलेकाहीँ त पर्दैन पनि। सो हामी अझै हिँड्दैछौँ, बल्ल गेट नम्बर 3मा पुग्यौँ, 4 3Bमा पुग्यो, यो 3B हो। हामी चाहिँ 12मा पुग्नुपर्छ, त्यसको मतलब अझै धेरै हिँड्न बाँकी छ, त्यसैले हामी हिँड्दैछौँ।
फ्लाइट कहिले भेट्छौ?
फ्लाइट त भ्याउँछ होला, हेर्नुपर्छ है फ्लाइट चाहिँ कहिले।
2 बजी होइन? 2 घन्टा छ।
अनि ऊ बल्ल 4 देखियो, अझै धेरै छ। अनि त्यसैले अझै धेरै छ, धेरै छ।
रेकर्ड पुरै हुँदैछ, रेकर्ड पुरै हुँदैछ।
हजुर यो अब चाहिँ ब्याट्री
ए कति जिबी छ यसमा?
यसमा 256
आम्मो,
छ, यो अर्को चाहिँ 500 जिबीको छ। हजुर यो चाहिँ आफै हिँड्ने ठाउँ पनि आइपुग्यो। ल हेर्नु है त, यहाँ हामी आफै हिँड्छ, हिँड्नु पर्दैन, यो चाहिँ हिँडिराखेको हुन्छ। तपाईँलाई खुट्टा दुख्यो भने यसमा चढेर जानुपर्छ है। खुट्टा दुख्यो भने यताबाट चाहिँ तपाईँ हिँड्नु परेन, यता चाहिँ हिँड्न सकिँदैन, हिँड्नु पर्दैन। उभिएपछि भयो, उभियो। हिँड्यो भने अझै छिटो हुन्छ, तर यो चाहिँ बसिराख्यो भने आफै हिँडिरहेको छ है, बुझ्यो? अगाडि जाउँ।
ओके, हामी हिँड्यो भने अलिक छिटो हुन्छ। हेर्नुहोस् है, उहाँ हिँडिराख्नु भएको छ नि त हाम्रो सर चाहिँ। त्यसैले तपाईँले यहाँ देख्नुहुन्छ अलिकति यो आफै हिँड्यो हुन्छ। खुट्टा गलेपछि तपाईँ यहाँ बस्नुपर्छ, खुट्टा आफै हिँड्छ। अब बल्ल 9 14, 9देखि 14 आएको छ, 8 छ होइन। ल नेपाली कताबाट आउनुभएको छ? Gate number 7, gate number 7 आएको छ। जल्ल बल्ल हामी 12मा पुग्दैछौँ, गेट नम्बर 12। सो यहाँ पनि हामी खुट्टा गलेको कारण यहाँबाट हामी जान्छौँ। यहाँबाट आफै हिँड्छ है त। ओके, त्यसैले यो चाहिँ आफै हिँड्ने बाटो भनौँ न। एयरपोर्टभित्र चाहिँ हामी आफै कसरी हिँड्छ भन्छ नि त होइन। यो चाहिँ प्लेन चढ्नलाई कुरिराखेको, यो चाहिँ 8B छ, यता 7A छ। त्यस्तो नम्बरहरू हेऱ्यो भने, गेट नम्बर हेरेपछि चाहिँ तपाईँ कहाँनिर पुग्ने त्यहाँसम्म तपाईँ जान सक्नुहुन्छ होइन। मान्छेहरू चाहिँ असहायहरूको लागि सहायता गर्नलाई यिनीहरूले लिएर आउँछ होइन। सो तपाईँ अलिकति छिटो जाने हो भने चाहिँ साथीहरूलाई भेटिहाल्यो। यस्तो मजा आएको। ल हेर्नु, उभिराख्नु भएको छ तर हिँडिराख्नु भएको छ। बिचरा खुट्टा गलेर हाम्रो एनडी चाहिँ आराम पनि गरिराख्नु भएको छ, मजा आएको। तर हामी गइरहेछौँ, हिँडिरहेछौँ, हेर्नुहोस् है,
आराम पनि गरिरहेछौँ, हिँडी पनि
हिँडी पनि गइ पनि रहेको छौँ। यही हो मजा चाहिँ। हजुर, यो चाहिँ धेरै हिँड्दै हिँड्दा खुट्टा गल्दाखेरि यस्तोमा हिँड्यो भने चाहिँ अलिक हल्का आराम हुन्छ, त्यस्तो कुरा हो। सो अब हामी गेट नम्बर 9 यता आयो, गेट नम्बर 10 यता पर्छ। अब 11देखि 14सम्म अझै एकचोटि हामी गएपछि भेट्छ। हाम्रो 12 नम्बर गेट हो है त। फेरि अर्को पनि आयो। यहाँबाट लगभग लगभग लास्टै परेछ हामी होइन, लास्टै गेटमा पुग्नुपर्ने परेछ, पल्लो छेउ नै पुगेछ।
पल्लो छेउ, पल्लो छेउ आउँदा पल्लो
अनि तपाईँले चाह्यो भने केही किनेर खाने हो भने चाहिँ तपाईँ त्यहाँ पैसा तिरेर किन्न पाउनुहुन्छ। देखिया चाहिँ अलिअलि
पैसा पनि तिर्नु पर्दैन त्यहाँ त,
त्यहाँ कोइन हाल्नुपर्छ अनि दिन्छ।
कोइन हाल्ने हो कि नोट हाले चाहिँ आफै दिन्छ।
त्यहाँ पाउँछ। अरू के छ, चार्ज गर्ने ठाउँहरू त्यहाँ छ। भुटानी इन्फ्रा। ल है, म छिटो छिटो जानको लागि चाहिँ साथीहरू आउँदैछन् पछाडि, उहाँहरू चाहिँ बसिराख्नु भएको छ, म छिटो छिटो आइरहेको छु। त्यसैले गर्दाखेरि अब यहाँ चाहिँ तपाईँले गेट हेर्नुहुन्छ, ठक्क लगाएर एकदमै फास्ट आइपुग्यो। उहाँहरू वहीँ छ, म एकदम छिटो एकछिन हेर्दाखेरि पनि धेरै चाँडो आइपुग्यो होइन। उहाँहरू चाहिँ भर्खर आउँदै हुनुहुन्छ त्यहाँ उभिराखेको कारण। अब यहाँ चाहिँ हाम्रो गेट नम्बर 11 यता, गेट नम्बर 12 यता, त्यसैले हामी यहाँ जानु पर्दैन। यो गेट नम्बर 12मा हामी आइपुग्यो। गेट नम्बर 12 हेर्नुहोस् है त, गेट नम्बर 12 है। अझै 13 र 14 चाहिँ अझै एक स्टेप जानुपर्छ, अनि यता चाहिँ 11 सँगैसँगै हुन्छ, 11 र 12। सो हामी 12मा छौँ। अब यहाँ हामी बस्छौँ, यहाँ चाहिँ हामी प्लेन कुर्छौँ। बाहिर तपाईँले यसको बाहिर तपाईँले प्लेनहरू देख्न सक्नुहुन्छ र उसमा पार्किङ क्षेत्रहरू रोकिराखेको होइन, धेरै त्यो बाहिरपट्टि चाहिँ यहाँ चाहिँ हामी अब यहाँ एकछिन रेस्ट गर्ने, अनि त्यसपछि हामी यहाँबाट चाहिँ भित्र प्रवेश गर्छौँ। यहाँबाट भित्र गइसकेपछि चाहिँ सायद हामीलाई तल लगेर या कसरी हुन्छ हामी प्लेनमा चढ्छौँ है। 12A हो, बीमा छौँ यहाँ है, भनेपछि 12A यता पऱ्यो होइन। अब हामी चार्ज पोइन्ट हेर्छु है त, म चार्जमा राख्छु है। ओके, यहाँनिर चार्ज पोइन्ट छ, चार्जर पोइन्टमा म राख्दैछु। हेलो,
तपाईँले फेरि घिउमा के अरे
नेपालबाट आएको नि?
नेपाल।
ओके, चार्जर पोइन्टहरू यहाँ धेरै छ, मजाले जति पनि चार्ज गर्न सक्नुहुन्छ।
जति चार्ज गर्ने चार्ज गर्नु। अब
के के छ चार्जरहरू ल्याउनुहोस्। लगभग लगभग एनाउन्समेन्ट भयो हाम्रो एयरप्लेनको। बिजनेस क्लासको मान्छेहरू पहिला जान्छ,
हामी बिजनेस परेनौँ,
हामी इकोनोमिक क्लासको मान्छेहरू पछि जान्छ।
इकोनोमी।
म तपाईँहरूलाई एउटा यहाँ पानी सेन्सरको पानी खाने तरिका देखाउँछु है त। यहाँनिर छ, तपाईँ टोइलेट जानलाई यस्तो ठाउँहरू छ यहाँ।
ल तपाईँ पानी पिउनुहोस् न, फ्याँकिदिनुहोस्।
ल है, अब यहाँ होइन के पनि छैन होइन, कता भने यहाँ होइन, ऊ आफै आयो होइन, ओ आइरहेछ खै त।
ल पिउनुहोस् पानी। ल हेर्नुहोस् यहाँको कमाल, हात राख्यो नि आउँछ होला।
यो चाहिँ पानी खाने ठाउँ। Thank you.
आपके पास यूट्यूब है? सच में?
जी हाँ जी, Rabin Vaidya, RABIN
आपका चैनल क्या है? Robin birthday. एक मिनट ना, RABIN।
BAI BAIDHYA।
ये आप हो?
नहीं, मैं वो ऐसा रोड्स का इंट्रोडक्शन देता हूँ। हमारे जो रोड है ना नेपाल का, हाँ वो, हाँ मैं हूँ।
हाँ, और ये आप हो ना? ओ वाह, कितना अच्छा है।
आप सब्सक्राइब कर दे सकते हैं।
Okay okay.
Thank you. आपका मैंने वीडियो ले लिया है ना।
ओ हाँ, हेलो। मेरे पास भी इंस्टा 360 है।
ओके,
फिर अभी बाय किया, लेकिन अभी यूट्यूब में कुछ नहीं डाला।
अच्छा, तो आप सब्सक्राइब कीजिए, मैं आपका करूँगा।
नेपाल में। क्या
तो आपका यूट्यूब चैनल है? नहीं बनाया है, अच्छा।
अभी बनाया?
तो आप इंडिया से है, बाहर से है?
बैंकॉक से, थाईलैंड।
बैंकॉक से, ओके।
और आप नेपाल?
मैं नेपाल, अभी थाईलैंड जा रहे हैं, फ्राइडे को back
आप थाईलैंड जाके और जैसे like to travel Bangkok only?
travel है।
Okay, enjoy ji.
Thank you, same here. So आप नेपाल में घूमने आए थे?
मैं पून हिल गई थी।
पुनहिल, अच्छा, तो पोखरा होके आप, अच्छा, हाँ,
पून हिल पे गोरे पानी, हाँ जी, पोखरा कुछ मेडिटेशन ऐसा रिट्रीट किया था।
ओके।
हाँ, बैंकॉक में आप कितने देर?
तो कैसे लगा आपका उधर नेपाल?
बहुत अच्छा। मेरा 30 बार था।
अच्छा, 30 बार? 3, Okay, third, okay.
Three three. You thought 30, right?
अच्छा, तो आप कैसे हिंदी बोलते हैं?
मेरा पेरेंट्स इंडियन है।
इंडियन है, अच्छा। सो आपके पेरेंट्स उधर,
Born in Thailand also.
Okay ओके,
Yeah, लेकिन मेरे दादाजी ने मूव किया था बैंकॉक पे जब हम बहुत छोटे, जब मेरे very young, long time ago.
अच्छा, ओके okay okay. So nice to see you and
Yeah. Nice to meet you, brother. I'll see you on YouTube.
thank you so much. Yeah, bye bye.
Yeah. Bye.
So यता चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू दुबई जाँदै हुनुहुन्छ,
करोडपति बन्ने तरिका सिक्ने हो।
दुबई जाँदै हुनुहुन्छ। हामी एनडी अनि हामीले चाहिँ उहाँहरूलाई यहाँ दिल्ली एयरपोर्टमा भेट्यौँ। अनि उहाँहरू चाहिँ 12 घन्टादेखि कुर्दै हुनुहुन्छ, ट्रान्जिटमा हुनुहुन्छ। हजुर, अनि यहाँ चाहिँ उहाँहरू कुर्दै हुनुहुन्छ। हामी यो गेटबाट जाँदैछौँ, सेम गेटबाट चाहिँ होइन रहेछ, यहाँ चाहिँ आएर रेस्ट गर्नलाई आएका रहेछन् होइन, आएका हाम्रो बुटोलबाट पनि हुनुहुन्छ। ओके,
युट्युबर हो हजुर।
मैं तो हिंदी फिल्म का वो बचपन से देखा है ना, तो हिंदी तो अच्छा।
Fan Hindi film.
bye bye. ए देऊ न यार, मोबाइल र चार्जर देऊ त। ओए मैले बिर्सेछ। यन्डी त्यहीँ हुनुहुन्छ? यन्डी खै, यन्डी ल्याउनु भयो? अँ भने म सोच्दैछु मैले के बिर्सेँ भनेर। आज मैले रेकर्ड गरिरहेको छु यहाँ है।
Please have your own boarding card and open passport ready for inspection. On behalf of Air India, we wish you a pleasant
कहाँ जाँदैछ? ब्याङ्कक। सो अब प्लेनमा हामी चढ्न लागेका छौँ फेरि दिल्लीबाट ब्याङ्ककको लागि। यहाँबाट 4 घन्टा 20 मिनटको यात्रा हुनेछ हाम्रो।
मैले त कस्तो मोबाइल बिर्सेरै हिँडेँ। नमस्ते, thank you. यो बिजनेस क्लास हो अनि हामी सिट नम्बर 15 ए। ओके, 7 यहाँ पुगेछ। 7 यस्तोमा नम्बर हुन्छ यहाँ, यस्तोमा नम्बर हुन्छ। अनि तपाईँको सी एबिसी, ए भनेको झ्याल, बी भनेको बिचको, सी भनेको छेउको। यता डी, यतापट्टि चाहिँ डिइएफ भन्छ। टान टाढा मलाई झ्यालमा राख्नुभयो क्या आज, किनभने
माथि ठाउँ छ, यो एउटा माथि राखिदिनुहोस् न।
अलिकति छ। ओके, यो बिस्तारै राख्नुपर्छ होला होइन। Thank you ma'am, thank you for helping. Can you put this also? Thank you. होइन, आज मलाई झ्यालमा राखिदियो त साथीहरूले।
तपाईँ पङ्खाको माथि पऱ्यो,
ए पङ्खा बाहिर देखिन्छ, यो पङ्खा एकछिन हटाउनु पर्यो भने।
त्यसलाई हटाउनु न, पङ्खा अलि हटाउनु। क्यामेराम्यानले
ठिकै छ। सो हामी यहाँ छौँ। साथी मेरो कता जानुभयो त?
एमजी उता अगाडि।
ए ओके, अनि हामी यहाँ छौँ पछाडि।
Rated loyalty program, Flying Radars. Visit our website airindia.com or app to enroll now and start enjoying the unmatched rewards. Thank you.
By. यस्तो मजाले निन्द्रा लाग्यो
यहाँ साथीहरू पछाडि आउनु भएको।
होला। यहाँबाट इमिग्रेसनबाट फर्केर आएर यहीँ बाहिर नै छ यो सबै ठाउँहरू।
हजुर,
यो इमिग्रेसनबाट सामान लिएर हामी अब बाहिर जाँदैछौँ। यता इमिग्रेसन हो, यो चाहिँ रेस्टरुम पनि युज गर्नु पनि कति बेर लाग्छ हामीलाई त्यहाँ पुग्नलाई?
झन्डै झन्डै 45 मिनट।
45 मिनट।
पैसा साट्ने हो, यहाँ साट्ने के?
पैसा पहिले साट्ने है,
यहाँ साटौँ? त्यहाँ त लाइनै छ, थुप्रै छ पैसा साट्ने।
साटौँ होला
यहीँ साटौँ।
पैसा साट्ने यहाँ।
हजुर, मैले अहिले साट्नु।
US dollar
पुगेन भने पछि साटो।
ब्याङ्क नोट 31, ब्याङ्क नोट 37, 24,
ट्याक्सी खोज्दै बस्छु है।
33 भनेको 33 आउँदो रहेछ त। युरो जति जति हुन लागिसकेछ है।
त्यो साट्यो भने थोरै आउँछ कि सानो सानो पैसा। मसँग छ सानो सानो पैसा, 10को, 1को, 2को।
साट्ने है। ए यो चाहिँदैन भनेर के गर्छ यसले गर्छ। ए तपाईँको दिएको छैन
Excuse me, can I change this 101?
किन नराम्रो भयो?
दुईजनाको अंश बन्द गर्नु पर्यो।
मलाई खुद्रै खुद्रा दिन्थ्यो होला नि यसले, मलाई यसले खुद्रा खुद्रा दिन्छ, यसलाई म खुद्रा खुद्रा दिन्छु भन्दा नि।
How much?
यो पैसा राखेर धेरै भइसक्यो क्या, धेरै पैसा क्या, त्यो भएर मैले सबै साटिदिएको क्या। फेरि अर्को पटक अर्को आउँछ नि त। Kasikorn Thank you.
भयो।
बाहिर बाहिर आइसक्यो त, यही छ होला ट्याक्सीहरू के के होइन। के भयो एनडीले गर्यो
यहाँको चाहिँ, यहाँनिरको चाहिँ महँगो हुन्छ।
त्यो हेर्नुहुन्छ।
400,
449 बाट भनेको 4 3 12 होइन, 1200 त्यो 50, 1350 भयो।
1200 Nepali.
8जना। हाम्रो कति छ? 131,
Yeah, same. How much this?
8 1
Now maybe one passport your phone.
1
You have your phone and your passport.
Yes.
Passport your phone.
तर त्यही त्यो मलाई त्यही ठिक जस्तो लाग्यो, ई सिममा यो भन्दा
यो भने चाहिँ पछि पनि चलाउने मिल्यो
मिल्यो, त्यही भन्नु।
किनेर होइन बनायो। यसमा चाहिँ रिचार्जमा त आफ्नो जुन देशमा जाने हो त्यो देश छानेर त्यो अनुसारको रिचार्ज गर्ने।
त्यही देशको छानेर रिचार्ज गर्दै गयो। यो त अब यहीँ मात्र सक्यो नि त,
यो त त्यो दिनपछि होइन, तर पछिलाई त तपाईँले यही चाहिँ एप डाउनलोड गरेर राख्नुभयो त भइहाल्यो।
राखे पनि भइहाल्यो। ओके
एप डाउनलोड गरेर राख्ने, पछि जहाँ जानुहुन्छ त्यहाँ चलाउँदा भइहाल्छ।
ओके,
So we take phone. I have your phone, please. Can you remove your cover for me?
Hold this please. यसमा चाहिँ यसो गर्नु पर्यो है, आफ्नो सिम झिक्नु पर्यो। तर यहाँ डबल सिम छ जस्तो लाग्छ मलाई।
त डबल सिम छ नि,
Your phone? Just your phone. Phone. So you come together, right?
पैसा मागे
दिनुभएको छैन।
449।
गर्मी है।
गर्मी 31 डिग्री त बिहानै।
त्यही।
Done? Okay. अब यो चाहिँदैन होला नि,
राख्नु न तै पनि नम्बर अरू अरू के के इन्स्ट्रक्सनहरू होला, हेर्नलाई सजिलो हुन्छ नि त नि।
होइन यो अनि भनेको यसमा भित्र पत्ती राखे भयो होला नि भनेको। यो पासपोर्ट पनि त्यही राख्दिनँ। ओके चल्यो फोन। यहीँ छ त, यो हो नि त, यो लिफ्ट हो नि यो।
कहाँ? ए होइन, ऊ पनि छ तल, भर्याङ पनि छ।
उतापट्टि यो लिफ्ट भयो नि त, यो लिफ्टबाट मुनि झर्ने हो क्या, त्यही सजिलो हुन्छ नि त।
यहाँबाट त तल जानु मिल्ने रहेछ नि त, कि के हो?
यहाँ अर्कै ठाउँमा जाने होला नि, फेरि अर्कै ठाउँमा पुर्याइदिनु। यो बाटो पनि बाहिर जानु मिल्यो तर
तल जानु मिल्छ त्यहाँबाट, त्यहाँ तल जानु मिल्छ, त्यहाँबाट जाउँ।
ए one floor taxi, public taxi. यो पनि आफै हिँड्नै पर्यो, भारी खालको चाहिँ आफै ठेल्दो रहेछ यो।
त्यो सिधै बाहिरै गएर टोकन लिन पाइन्छ कि गाडी बाहिर?
टाया हुवाई हिन, यहाँबाट हामी बाहिर गयौँ है। ओहो तातो
तातो।
हावा, तातो, आमामामामा है। थाइल्यान्ड यार भन्नु मात्र होइन त, हेर त यत्रो बिल्डिङ बनाएको छ, यस्तो तातो यस्तो गर्मीमा कसरी बस्छ यार मान्छे, हेर त लुगा लगाएर बसिरहेछ, तर एकदम तातो छ यार। गन्धर्व रेल चढ्नको लागि होला यो तर एसी यहाँनिर फेरि यताको एसी आएर ट्याक्सी लिन जानु हुँदैछ साथी। Public taxi service, large taxi. तपाईँले यहाँ हेऱ्यो भने ट्याक्सी लिन आउने ठाउँ, तपाईँ ट्याक्सीको लागि रिजर्भ गर्न सक्नुहुन्छ। के भयो, लिइसक्नु भयो? जाम जाम उता। 17, 16, 15 हामीले यो ट्याक्सी रिजर्भ गर्यौँ। यही हो।
उसको त्यो मोबाइलबाट के गरी हेर्छ होला कि अब कहाँनिर भनेर। यो ट्रान्सलेट गरेर Rama VIP road, Rama road.
कस्तो राम्रो हेर्छ है त्यो मान्छेको आइडीहरू, त्यो मान्छेको नाम नम्बर सबै आउँदो रहेछ।
यो छ।
अँ, त्यो चिटिङ गर्न पाएन नि।
त्यो र यो फरक हो।
होइन, मैले त्यो नक्सा पनि पठाएको थियो नि उसले इमेलमा, मैले त्यही प्रिन्ट आउट निकालेर ल्याएको, त्यही प्रिन्ट आउट निकालेर ल्याएको, एउटै हो। त्यही हो, एएमएच एलायन्स मिसन होम हो कि।
इङ्ग्लिस बुझ्दैन।
How much? How much? 800?
300।
चारजना भएको होला, ग्राम गएको 400 भनेको सानो गाडीमा गएको हो। ठिकै छ भन्नु।
ठिकै त होला नि, 200 पऱ्यो।
गर्मी भयो यार, साथीहरू बस्नु त चिसोमा।
Cherry cherry. आइया बाबा,
What is this? What is this?
Yeah.
Eating? पानी पानी जस्तो छ।
गाडीहरू त्यो बिल्डिङ माथि नै होइन सबै।
सिँगै घरै
हामी ट्याक्सीमा चढेर जाँदैछौँ। अब खै आधा घन्टा भन्नुहुन्छ सुरज सर, हेरौँ अब कति हुन्छ।
हेरौँ न, 8:15 भयो अहिले, 8:15 भयो, हेरौँ न।
अब प्लेनहरूको रोक्न लागेको छ।
सुवर्ण भूमि संस्कृत वर्ड होइन, सुवर्ण
सुवर्ण भूमि, सुनको भूमि, सुनौलो भूमि,
बुद्धिस्टहरूको बुद्धिस्ट वर्ड हो। रोक्नु लाग्यो भने त थाईहरूलाई।
सिङ्गापुरको यो
ए सिङ्गापुर है। लोकल पनि नदेखेपछि कसको के लाग्छ र।
होइन।
यदि त
थाई एयरलाइन्सको खेलौनाहरू हेर्नु त कति धेरै, कति धेरै खेलौना।
ल हेर्नु त कति धेरै प्लेन नै। हजुर अगाडि बसेर अलिअलि खिच्नु। त्यति भयो एकैछिनमा एउटा दुइटा एउटा दुइटा टक्क मात्रै त्यही पनि खिच्नु पर्दैन।
ल अर्को प्लेन आउँदैछ त्यहाँ, ऊ फेरि
त्यहाँबाट बाहिर कसरी बस्छ मान्छे, कसरी खिच्दाखेरि केही प्रब्लम भएन है।
यो खिचिरहेको छ होइन त, स्क्रिन अफ भएको नि।
मात्रै हो त्यो ब्याट्री कन्ज्युम कम गर्नलाई त्यस्तो गर्छ।
ए हाम्रो देशमा यस्तो बाटो कहिले बन्ने होला है?
कहिले 90को स्पिड यो भन्नै सुहाउँदैन हेर्नु।
त्यही त,
9 90को स्पिड छ यो हेर्नु।
त्यही त, नब्बे कुद्या जस्तो पनि छैन, हेर्नु न भित्र कहीँ कतै रोकिने छैन।
गाडीमा पनि होला कि।
खै थाहा भएन होला। तल्ल स्पिड गऱ्यो है।
पछि खिच्ने भन्नुभयो होइन?
यहाँ चाहिँ टोल पैसा तिर्यो अनि जानु पर्यो। बरु यता पो फ्री रहेछ बाटो त। कति बजे? 50 रुपियाँ है। तल आयो सिधै जानु पर्यो। ओके, हामी यहाँ थाइल्यान्डमा आइपुग्यौँ। हामी हाम्रो रिजर्भ गरेको एएमएचमा। अनि यो ठाउँ चाहिँ हामी एक हप्ता बिताउनेछौँ यस ठाउँमा। तपाईँलाई धेरै धेरै धन्यवाद आजसम्म अहिलेसम्म यो सबै भिडियोहरू हेर्नुभएको लागि। अनि तपाईँले सब्सक्राइब गर्नु, लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्। अझै तपाईँहरूलाई मन पर्यो भने तपाईँले सेयर गरिदिनुहोस् र म विश्वास गर्छु तपाईँले यो भिडियो हेरेर धेरै कुराहरू जानकारी पाउनुभएको छ। अनि आउने भिडियोहरूमा अझै म के अरे थाइल्यान्डको सबै एक्सपोजरहरू गर्नेछु, त्यसलाई पनि तपाईँले हेरेर इन्जोय गर्नुहोला। धन्यवाद धेरै धेरै सबैलाई, नमस्ते एन्ड बाई बाई।